ल साथीहरू, यहाँ ड्युटीमा पनि आइसके है। यहाँ ड्युटीमा आएर अब यसो यतातिरको दृश्यहरू देखाउनु पर्यो भने।
बिहानको हाम्रो ड्राइभरको ड्युटी भनेको हो यस्तो।
ल केटाहरू कुद्दैछन् बिहान बिहान, थोरै छैन त।
युवा जति खाडीमा।
ल अब उकालो लाग्छन् केटाहरू। घुमेर आइसक्यो, अघि जाँदै थियो, अहिले घुमेर आइपुगे। कहाँ यस्तो घाम लागिरहेछ, चर्किरहेछ बाहिरतिर। ल आउँदा आउँदा यहाँको गाडीको अगाडिको टायर पङ्चर भयो, बिचरा अब दुःख पायो। यत्रो ठुलो गाडीलाई उठाउनु कम्ती गाह्रो पर्दैन। रङ साइड आउँदैछ। ए पक्रेला है पुलिसले, पक्रेला नि। कम्ती गाह्रो भयो त नि
अब हेर पालोको गाडी।
ठुलो गाडी आउँदाखेरि। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ घरैबाट भर्खरै अब ड्युटी हिँड्न लागेको। यतिखेर भनेको बिहानको 5 बज्दैछ, 5 बज्दैछ। अघि म भर्खर रनिङ सनिङ गरेर आएर यहाँ अलिकति पसिना पनि आइरहेछ, चुहिरहेछ है, राम्रो सुकेको छैन। अनि अब यत्तिकै म ड्युटी जान्छु साथीहरू। अलिअलि बिहान यसो हार्ड एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ, त्यही भएर हार्ड एक्सर्साइज गरेर अहिले पनि म लाग्नु आँटेको। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि तपाईँहरू पनि च्यानल छ, यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला, म पनि तपाईँहरूलाई कमेन्ट सहितको भिडियो हेरिदिनेछु भन्दै अनि सब्सक्राइब पनि है त। अब भने लागेको साथीहरू है त, जाने हो स्ट्यान्डतिर। अनि स्ट्यान्डतिरको भिडियो सिडियोहरू यसो लिनु पर्ला, के कस्तो हुन्छ है त। ल साथीहरू, यहाँ ड्युटीमा पनि आइसके है। यहाँ ड्युटीमा आएर अब यसो यतातिरको दृश्यहरू देखाउनु पर्यो भनेको। यस्तो छ हाम्रो अहिलेको बिहानको स्थिति, हाम्रो माछा बाउडीको। फटाफट यसो यातायातका साधनहरू गुड्दैछन्, बिहानै छ, त्यही भएर बिहानै भएर अहिले चाहिँ सुनसान देखिन्छ। यस्तो छ साथीहरू है, हेर्दै गर्नु होला। म एकछिनमा अरू भिडियोहरू जोड्नेछु आजको मेरो डेली भ्लगमा। साथी आइपुग्यो, लाल गाडी आइपुग्यो, लाल गाडी। र साथीहरू यस्तै छ है आजको मेरो भ्लग। के कस्तो हुन्छ साथ दिनु होला हेरेर। कानटाडे कान्छा आइपुग्यो। ल भयो भयो भयो, झन्डै झारी पठायो साथीले।
बिहानको हाम्रो ड्राइभरको ड्युटी भनेको हो यस्तो। टाइम खाली हुँदाखेरि गाडीलाई बेला मौकामा यसो सरसफाइ गर्नुपर्छ। आफू मात्रै सफा भएर भएन, गाडीलाई पनि सफा गर्नु पर्यो।
ठिक छ कान्छा?
एकदम एकदम। उहाँलाई मैले पार्ट टाइम दिएको। खुसी हुनुहुन्छ नि?
हजुर।
खुसी हुनुहुन्छ? ल ठिकै छ। मान्छे हुनुपछि थोरै धेरैमा दुखी हुने होइन, जे जति छ त्यतिमा पनि खुसी हुनु सिक्नुपर्छ, उहाँदेखि सिक्नुपर्छ। ल ठुलो ठुलो गाडी अब बिहान बिहान सवारी हुँदैछ। सक्यो सरसफाइ फाइनल्ली। हजुरको गाडी अहिले यस्तो सफा भएपछि राख्नुपर्छ क्या।
ल बिहानको काम पनि नित्य कर्मभित्रै पर्छ यो पनि, नित्य कर्म सक्यो। ल केटाहरू कुद्दैछन् बिहान बिहान, थोरै छैन त।
युवा जाति खाडीमा
ल अब उकालो लाग्छन् केटाहरू। ल ल कुदौँ कुदौँ भाइहरू,
लाउरे लाउरे
लाउरे लाउरे।
पैसा यहीँ छ पैसा होइन जान्नेलाई।
यतिजना दुईजना छिर्छ छिर्दैन।
अलिकति बुद्धि घुमाउनु पऱ्यो, पैसा कमाउने छ नि त होइन आइडिया।
ल
लाउरे भए आजको दिन।
लाउरे केटाहरू गए। घुमेर आइसक्यो, अघि जाँदै थियो, अहिले घुमेर आइपुगे। कहाँदेखि लगभग 1 घन्टा जतिमा आइपुगे। थोरै छैन केटाहरू, लाउरे लाग्ने चाहिँ कतिजना हो थाहा भएन, तर मान्छे चाहिँ पैसा चाहिँ सेन्टरले दह्रो कमा त्यसका बादे। ल यो ठुलो गाडीले पनि डिस्टर्ब गरे गरै गर्छ। कति चाहिँ साह्रो आएको यो ठुलो गाडी त्यसका बादे। लु लाग्यो ओह्रालो केटाहरू, अघि उकालो जाँदै थियो, अहिले ओह्रालो लाग्यो। ल साथीहरू अब खाना खानु आएको, खाना खाएर फेरि ड्युटी जाने है। अब भिडियो आजको यस्तै यस्तै आउँछ, डेली भ्लग हो। ल साथीहरू खाए ल। ल साथीहरू खाना खाएर यहाँ आएको छु ड्युटीमै। घाम चर्केर बाहिर निस्किएर यसो भिडियो बनाउनु पनि कस्तो अल्छी लागिरहेछ। भर्खर भात खाएर आएको, यस्तो घाम लागिरहेछ, चर्किरहेछ बाहिरतिर। अनि म चाहिँ यहाँ टेम्पोभित्रैदेखि यसो दृश्यहरू देखाइदिउँ नि त भनेर यसो गरेको है साथीहरू। यस्तो छ घाममा, पुरै तालुमा आलु फलाइरहेछ गर्मीले। यो रुखको छहारीमा जानु पर्यो। यहाँ छ एउटा रुखको छहारी अनि घैला बहादुर। यसको पानी एकदम चिसो हुन्छ साथीहरू, घामले असर नगर्दो रहेछ। घामको हावाले यसको शीतलले गर्दाखेरि मिठो हावा पनि आउँछ यहाँ। पुरै आनन्दले शीतल खान पनि पाइयो, पानी पनि खान पाइयो। यहाँ छ पानी, शीतल पनि पानी पनि। ल हावा पनि यस्तो मिठो आउँदैछ साथीहरू। चौधर्नी सुतेर उहाँदेखि हेर्दैछ, भित्र छ चौधर्नी। यसरी पनि मान्छेले पैसा कमाउँछन्, साइकलमा बोरामा टिना फलाम बेचेर बच्चाहरू। ल आउँदा आउँदा यहाँको गाडीको अगाडिको टायर पङ्चर भयो, बिचरा अब दुःख पायो। यत्रो ठुलो गाडीलाई उठाउनु कम्ती गाह्रो पर्दैन, पङ्चर प्याच्चै भइदियो। अनि बिजोग भयो, अब महाबिजोग भइगयो नि।
यहाँ त हाम्रो डिस्टर्ब भयो नि त नि।
ए अब हामीलाई पो डिस्टर्ब हुने भयो, हाम्रो स्ट्यान्डमा बर्बाद हुने भयो।
ज्याक कत्रो हुन्छ भने अब
ठुलो होला नि।
फेरि यतापट्टि परिदियो सानो साँघुरो बाटोमा,
त्यो कसैको चक्का हाल्नु पर्ने क्या अब।
बिजोगमा बिजोग हुने भयो।
खोइ कुन चढेको गर्छ नि।
प्याच्चै गयो, पङ्चर भयो। ए घामले गर्दाखेरि साथीहरू टिल्लिलिल्ली टल्किरहेछ। त्यही माथि अब यत्रो बिच बाटोमा ए गाडी पङ्चर भइदियो, यहाँ हामीलाई पुरै डिस्टर्ब हुने भयो।
रङ साइड आउँदैछ। ए पक्रेला है पुलिसले, पक्रेला नि। आयो पहाडदेखि गाडी आयो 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 आयो। पम्चर
ओहो,
टिक्लु भएको रहेछ अनि।
जिन्दगीको के छ र भर भन्ने हो क्या गाडी हाम्रो ड्राइभर।
ए कानठारे कान्छो पनि गाना गाउँदैछ। कम्ती गाह्रो भयो त नि
अब हेर पालोको गाडी
ठुलो गाडी आउँदाखेरि।
माथि मूलघाटमा नि एउटा चक्का फेरेको रहेछ कि पड्केर टायर पल्लोपट्टिको।
ल बिचरा साइड लाउँदै कस्तो धुवा निस्किँदैछ।
अनि यो लगाएको हुँदैन तपाईँको, हुँदै हुँदैन तपाईँको।
ए
छैन पड्केर यो हालेको अरे कि
ए राम्रो रहेछ नि त।
अब नचलाउने अब।
होइन यो चक्काले हुने रहेछ नि, तल झारिसक्यो।
भारी रहेछ गाडी।
हाइड्रोलिक सिस्टम रहेछ नि त।
एउटा चक्का नि एउटा टायर मूलघाटमा भएको रहेछ।
मजाले झर्दो रहेछ त यो त।
ए एउटै
यो हालेको थियो कि यो गयो।
ए।
अब के प्रकारले लानु भएको छ?
गाह्रो भयो त नि। ल है ड्राइभरहरूको जिन्दगी यस्तै हो।
डिस्क जान्छ नि होइन, के गर्नु त डिस्क खतम हुन्छ नि होइन। अब हाम्रो सानो गाडी अब।